नमस्कार दर्शकवृन्द, यहाँहरू सबैलाई मेरो पञ्चास दर्पण युट्युब च्यानलमा स्वागत छ। यो असारको महिना अहिले जताततै चाहिँ धान रोपाइँको कराकर चटारो छ, तपाई हामीले देख्न सक्नेछौँ। यसका निमित्त अब म लाग्दैछु तपाईहरूलाई मैले कुनै विशेष ठाउँमा लिएर जाँदैछु। सायद तपाईले गेस गर्न सक्नुहुनेछ यो कुन ठाउँ हो भनेर। हामी यहाँ आइपुगेका छौँ। यो देखिए म चौतारामा आइपुगेँ र तपाईले बताउनुहोस् यो चौतारो कहाँनिरको, कुन ठाउँको चौतारो हो, यसमा तपाईले भन्न सक्नुहुनेछ। अहिले असारको महिना, पानी पनि छमछम भइरहेको अवस्था छ। किसान दाजुभाइहरू खेत खेतमा देख्न सक्छौँ हामीहरू। यो देख्नुहोस्, यो सिन हेर्नुहोस्, यो कहाँको सिन होला? सायद तपाईले पत्ता लगाइसक्नु भएको छ, यो सिन हो भयानीको चौतारा। हजुर, यहाँबाट तपाईले देख्न सक्नुहुन्छ यो पारिपारिसम्म खेतहरू। यो सायद यो फुटेज बनाउँदासम्म साह्रै ढिलो भयो, अहिलेसम्म त यो सबै खेतहरू रोपिसकिएको छ। यो फुटेज चाहिँ मैले धेरै पहिला निकालेको थिएँ, कारण अब लाइट नभएको कारणले मैले अपलोड गर्न पाइरहेको थिइनँ। तर अहिले चाहिँ अब लाइटको समस्या सुल्झेपछि चाहिँ मैले यो रेकर्ड गरेर चाहिँ तपाईलाई यो देखाउन गइरहेको छु। यो हेर्नुहोस्, उहाँ पनि एक टिम चाहिँ रोपाइँ गर्दै हुनुहुन्छ। माथिलाई हेर्नुहोस्, कुहिरो लागिरहेको छ, पानी पर्ने अवस्था देख्न सक्छौँ। ल हेर्नुहोस् यो खेतको सिनारियो कस्तो छ। ल हेर्नुहोस् यो खेतहरू, त्यो ठाँटीभन्दा माथिपट्टि हेर्नुहोस् अलिकति खेतहरू बाँझो अवस्थामा देखिएको छ। त्यस्तै दर्शकवृन्द, अब यहाँ हामी तल पनि देख्न सक्नेछौँ। यो भयानीको यो चौतारो नेरले हेर्नुहोस्, यो पारिपट्टि पनि हामी देख्न सक्छौँ मेहे डाँडा हो। यतापट्टि यो बिरौटामा पनि अहिले एक टिमले रोपाइँ गर्दै हुनुहुन्छ। यसरी चाहिँ ल हेर्नु, यो हाम्रो गाउँको पाखा पखेरा यति सुन्दर देखिन्छ। यस्तै यस्तै सुन्दर पाखा पखेराहरूको अपडेट गर्दै जानेछु। तपाईँले यो भिडियो लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र आफ्नो साथीभाइहरूमा धेरैभन्दा धेरै चाहिँ यसलाई सेयर गर्नुहोस् भन्दै फेरि पनि म अग्लो फुटेजमा तपाईँलाई जानकारी गराउँदै जानेछु। त्यस्तै अब हामी अर्को ठाउँमा आइसकेका छौँ। यहाँ तपाईँहरू पारिपट्टि देख्न सक्नुहुन्छ रोपाइँहरू गरिरहेको, खेतहरू रोपाइँ गरिसक्नु भएको छ भने यो पाखामा चाहिँ अहिले रोपाइँको क्रम जारी नै छ। प्रत्येक ठाउँ ठाउँमा चाहिँ हाम्रा बुवा आमाहरू चाहिँ तत्पर भएर खेत रोप्न लागिरहनु भएको छ। तपाईँ यो देख्न सक्नुहुन्छ यो ठाउँ कुन ठाउँ हो भन्ने कुरा सायद चिन्नुभयो होला। यदि तपाईँले चिन्नु भएको छैन भने म बताउँछु, यो हाम्रो गुरुङ समाजको च्यान्डाडा हो। उहाँ बुवालाई हेर्नुहोस् यता हेरिराख्नु भएको छ। गुरुङ समाजको च्यान्डाडाको यता वारिपट्टि हेर्नुहोस् यो खेतहरू सबै अहिले रोपाइँको क्रममा छ। तपाईँलाई यो सबै जानकारी म गराउँदै जाने नै छु। ल हेर्नुहोस् यो सिनहरू तपाईँले हेर्नुहोस् कति राम्रो मनमुग्ध सिन छ। जताततै हरियाली, स्वच्छ हावा, साँच्चीकै सहर बजारभन्दा त यो गाउँको नै हाम्रो हावापानी कता हो कता धेरै राम्रो, धेरै राम्रो छ। यस्तै चाहिँ अब हामी तल लाग्ने छौँ। तलको सिनेरीहरू म तपाईँलाई अपडेट गर्दै जानेछु। अब म लाग्दैछु तलपट्टि। यो गुरुङ समाजको च्यान्डानेरबाट यो बाटो गइरहेको छ तल खेतमा। यो खेतमा तल गएपछि म तपाईँलाई सम्पूर्ण खेतको अपडेटहरू जानकारी गराउँदै जानेछु। ल हेर्नुहोस् पारिपट्टि यो हाम्रो पैरे भन्ने ठाउँ हो। यो हामी यो गुरुङ समाजको ल हेर्नुहोस् तलपट्टि अखेटानेर आइपुगेको छु।
यहाँ देख्न ल हेर्नुहोस्, यहाँबाट सिनहरू हेर्नुहोस्, यो पारी तल हेर्नुहोस्, वहाँ भर्स्याङ पनि देखिएको छ। यस्तै खेतहरू ल हेर्नुहोस् त, पुरै खेतहरू अहिले चाहिँ रोपाइँकै क्रममा छ। पानी अलिकति आउने राम्रोसँग अलि भेल खोलो बग्ने गरी नआएको कारण अलिक खासै रोपाइँ त्यति सुरु भइसकेको छैन। ल हेर्नुहोस्, यो गुरुङ समाजको टोयलेटहरू हो। अब हामी तल म तपाईँहरूलाई यसको बारेमा लाइभ बताउँदै अवगत गराउँदै जानेछु। अब म यो च्यान्डाडाभन्दा मुनिपट्टि एउटा तपाईँहरूलाई थाहा होला चौतारो छ। ल हेर्नुहोस्, त्यो चौतारानिर म आइपुग्दैछु। यो चौतारानिर तपाईँले यतापट्टि देख्न सक्नुहुन्छ बायाँ साइडमा यो अखेटाहरूभन्दा यतापट्टि। त्यस्तै तपाईँलाई अपडेट यो देख्नुहोस्, ल हेर्नुहोस् यहाँनिर यो चाहिँ सायद यहाँ डढेलोले गर्दाखेरि यो पाखा पखेराहरू पनि अहिले निकै कालो कालो अवस्थामा देखिएको छ। यो चौतारो हो। यो चौतारोबाट यहाँबाट नै हामीले तलपट्टि हामी पुरा भ्यू लिन सक्छौँ। यो चौतारोबाट तपाईँ देख्न सक्नुहुन्छ तल तलसम्म यो भिरामाथि भन्ने ठाउँमा ल हेर्नुहोस् पुरा रोपाइँ चलिरहेको छ। यता यो बिरौटा भन्ने ठाउँमा पनि रोपाइँ चलिरहेको छ, यो देख्न सक्छौँ हामीहरू। त्यस्तै यस्ता अपडेटहरू म तपाईँलाई अवगत गराउँदै जानेछु। यदि तपाईँले यो भिडियो लाइक गर्नुभएको छ भने लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र आफ्ना साथीभाइमा धेरैभन्दा धेरै चाहिँ यसलाई सेयर गर्नुहोस्, ताकि हाम्रो अर्को नोटिफिकेसन अर्को भिडियो आउन साथ तपाईँलाई थाहा होस् कि पञ्चासी दर्पणबाट कुन भिडियो आइरहेको छ भन्ने कुरा जानकारी हुनेछ। यो भयो यहाँका लक्षण म तपाईँलाई देखाइसकेको छु। फेरि पनि अगाडि म तपाईँलाई अपडेट गराउने नै छु। अहिलेलाई यो मधुर धुनसँगै तपाईँले यो सिनको मजा लिनुहोला।
त्यस्तै दर्शकवृन्द, तपाईँले यो पारिपट्टि पिप्ला बुट्टा पनि देखिरहनु भएको छ। तपाईँले पिप्ला बुट्टा यो पारिपट्टि मेहेडाँडो भन्ने ठाउँमा अहिले खेत पुरै बाँझो छ। यसलाई हेर्नुहोस्, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यतापट्टिका पाखा पखेरामा कोही कोही ठाउँमा रोपाइँहरू पनि गरिसक्नु भएको छ। यो बाँसहरू यहाँ सायद डढेलोले गर्दाखेरि चाहिँ यहाँ धेरै क्षति भएको देख्न सकिन्छ। हामीले बाँसमा हेर्नुहोस्, यो कालो कालो होइन, कुनै कुनै बुट्टाहरूको तल फेदमा पनि चाहिँ कालो कालो अब देखिरहेका छौँ। एकजनाको टिम पनि यहाँ हुनुहुन्छ, खेती रोपाइँ गरिरहनु भएको छ। ल हेर्नुहोस्, यी घरहरू उहाँ माथि तपाईँहरूले देख्न सक्नुहुन्छ। यो घर, यो मेरो घर हो, त्यो ढुङ्गाले छाएको। र तपाईँलाई यो पाखा पखेराको सम्पूर्ण जानकारी म तपाईँलाई दिइरहेको छु। यस्तै यस्तै भिडियोहरू तपाईँलाई म जानकारी गराउँदै जान्छु। यदि तपाईँले यो भिडियोलाई लाइक गर्नुभएको छ भने लाइक गर्नुहोला, यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र धेरैभन्दा धेरै साथीहरूमा तपाईँले यो भिडियोलाई सेयर गरेर पनि गर्न सक्नुहुन्छ। आजलाई यति नै, धन्यवाद।